साथीहरू गुड मर्निङ, सेवाहरू नमस्ते सबैजनालाई। अन्त तुमसा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म न्यू डे न्यू भ्लगका साथ फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ शनिबारको दिन अनि म चाहिँ बिहान बिहानै चिटिक्क परेर फेरि कहाँ जान लाग्यो भनेर सोचिरहनु भयो होला। आज शनिबारको दिन त घरै बस्नु पर्थ्यो होइन बाबुहरूसँग, तर म चाहिँ आज बिहान स्कुलमा प्यारेन्ट्स मिटिङ छ, त्यही भएको भएर जान लागेको छु साथीहरू। अनि स्कुल गएर आउनुपर्ने छ। अनि अब जाने मिटिङको लागि 7 बजे बोलाउनु भयो। माथि चाहिँ बिर्सिनु भयो अरे, सुता सुतै गर्नुभयो, भर्खर फोन गरेको आउनु न ल जाउँ भनेको, ला मैले त बिर्सेँ त भन्नुहुन्छ कि हजुरहरू। ल ल रेडी भएर आउनु भनेर यहाँ म चाहिँ पर्खिरहेको छु होइन। अब यहाँ फेरि एउटा काम पुरा देखाइहाल्नु भनेको मेरो के भन्छ यहाँ के बोले साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ यो कस्तो नदेखिने रहेछ कि आज फाइनली मैले यतिको लुगाहरू बनाएर लाउन सक्ने भइसकेको छु। यो चाहिँ म आफैले बनाएको ड्रेस हो। अनि यो लुगा चाहिँ ओभर साइजमा बनिएको छ नि त। यो मेरो खासमा मेरो दिदीको लागि बनाएको लुगा हो, तर आज चाहिँ म लगाएर हिँड्दैछु नि त। अनि यो लुगालाई चाहिँ तपाईँहरूले यस्तो पनि बनाइदिएको छु मैले होइन। अनि अब तपाईँलाई बाँधेर लाउनु मन लाग्छ भने चाहिँ यसरी यस्तो गरेर लाउन सक्नुहुन्छ होइन। कोही कोहीलाई चाहिँ यत्तिकै फ्याल फ्याल पनि मनपर्छ नि त होइन। अनि यस्तो चाहिँ रेडी भइसकेको छ मेरो, मैले बनाएको। अझै यही लाएर जाउँ भनेको मिटिङमा। कस्तो देखेको छ त साथीहरू, यो ड्रेस राम्रै छ नि होइन, लाएर जाँदा हुन्छ नि बच्चाहरूको स्कुलमा होइन। यस्तै छ साथीहरू। म चाहिँ अब नानीहरू सुतिरहेको छ, ठुलो छोरा चाहिँ उठ्यो जस्तो लाग्यो। अरू बेला चाहिँ 8 बजेसम्म सुत्छ, जुन दिन चाहिँ सुत्नुपर्ने हो त्यो दिन चाहिँ सुत्दैनन् फेरि। र साथीहरू म चाहिँ बाहिर निक्लिसकेँ रेडी भएर पर्खिँदैछु उहाँलाई, खै आउनु भएन, 7 नै बज्नु लागिसक्यो। यसरी त जिन्दगी गाह्रो पर्ला जानु। बसन्ती, मेरो बसन्ती अलिअलि मस्करा लिपस्टिकहरू लगाएको निक्लियो जस्तो छ यार। हौ म अहिले लुगा लाउनु भएको छैन? मैले त हिजोकै लुगा लगाएको त, हिजो भनेको थिएँ नि। आउन ल।
चप्पल त के लगाएको?
ए
मेरो यो मात्रै छ त, अरू त जुत्ताहरू छन्।
अर्को छैन? हिल जस्तो देखिरहेको थिएँ त माथि कालो कौसीमा, त्यही लाउनु न हुन्छ। उहाँलाई अझै लुगा के लाउनु भन्नुहुन्छ यार। यो चाहिँ मैले कम्मर अलिअलि मात्रै बाँधेछु कि, हेर्नु न निस्किहाल्यो। यतिकै लाएर हिँडौँ कि बाँधौँ होला, अलिक उता देख्छ होइन। यतिकै लाएर हिँड्नु, कोही कोहीले चाहिँ नाइट ड्रेस लाएर हिँडिस् भन्छन् कि, अझ फेरि गाह्रो छ नि, कतिलाई थाहै हुँदैन नि कोट सेट हो भनेर पनि होइन। अस्ति नै दिदी र मैले योभन्दा अगाडि अर्को लुगा बनाएको थियौँ, दिदीले चाहिँ अनि त्यो काममा जाँदा लाएर हिँड्छ अरे, उसलाई चाहिँ नाइट ड्रेस लाएर आइस् भन्छन् अरे कि। त्यस्तो त होइन, नाइट ड्रेस त होइन नि होइन त साथीहरू। अनि कहाँ नाइट ड्रेस लाएर हिँड्छ हौ? यसलाई उकालो बनाउनु पर्छ अरे, कसरी हो यसलाई यसरी ठाडो नै राख्नुपर्छ कि कहिले पनि हामीले त्यो यस्तोलाई यस्तो ओह्रालोबाट यस्तो हुन्छ नि, त्यस्तो मुनिबाट माथि हुँदैन अरे, माथिबाट मुनि बनाउनुपर्छ अरे। तर यो लुगा चाहिँ मेरो साइजको होइन नि त, सुरुवाल चाहिँ हल्का छोटो छ, तर पनि केही छैन। This is my sister's ड्रेसहरू, मेरो माइली दिदीको लुगा हो। आज चाहिँ मैले नै ढल्काइदिएको। साथीहरू म चाहिँ हिँडेँ मिटिङमा, अब कतिखेर पुग्छु। पार्टी प्यालेसमा रे नि त मिटिङ, फेरि पार्टी प्यालेस कहाँनिर हो देखेको छैन। बुढाथोकी ढल्के भर कि कता जानुपर्छ भनेर हिजो त्यहाँ तल चाहिँ सुनेको थिएँ।
माथि हेर
उयो यसपालि चाहिँ पोहोर साल चाहिँ सबैको पालो पालो मिटिङ भएर ढिलो ढिलो भएको थियो। ए मतलब त्यही स्कुलकै हलमा भएको थियो। यसपालि चाहिँ अब एकैचोटि सबै प्यारेन्ट्सहरू बोलाउनु भएको भएर होला पार्टी प्यालेसमा।
मोबाइल म त झोला बोक्छु त खालि के भएको नि?
बानी म त नलगेको गोजीमा हालिदिन्छु मोबाइल। अनि
म छोडी जान्छु।
बानी हुन्छ नि बोक्ने पनि। यस्तो दामी घाम लागिरहेको छ बिहान बिहान। हजुर
जुत्ता हप्लो सक्नु होला।
ए चप्पल लाएर हिँड्दै, चप्पल ठिक छ, चप्पल जिन्दाबाद। ल
के भएको त?
हेर खालि यो सुरुवाल माथि लाउने बानी भएर मेरो साइजको सुरुवाल होइन दिदीको हो क्या। लास्टमा चाहिँ माथि लगाइहालेछु अघि नै। साथीहरू अब म भरे माथि मिटिङमा पुगेरै भेटौँला, के के हुन्छ सबै हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ कन्टिन्यू गरेर है त। ए यहाँ साथीहरू गट्टुली तरकारी पसल है यो चाहिँ,
पसल
बाटोमा देखेको तरकारी पसल। बाटो त यस्तो भएको छ साथीहरू हेर्नु, कहिलेकाहीँ चाहिँ म यही बाटोमा स्कुटीलाई हिँडाउनु पर्छ। परसम्म त्यस्तै छ। अब यसपालि चाहिँ तर यो बाटो बन्छ अरे, अनि चाहिँ मजा आउँछ साथीहरू।
बन्छ अरे।
अँ बनाउँछ अरे त यसपालि, ढलान गरिदिन्छ अरे गाइज।
बुझेको
अनि चाहिँ मलाई मजा आउँछ स्कुल जानु आउनु, बच्चाहरूलाई पनि हिलो हिलो हुन्छ। यहाँ राम्रो जुत्ता लाएर पठायो भने पनि कालै हुन्छ नि त। त्योहरू हामी चाहिँ सिरुटार चारबाट टक्क यता बिरुवापट्टि दाहिने साइड लागेको, यतै छ भन्ने चाहिँ सुने। अब पार्टी प्यालेस हेर्दै जाउँ है, कतानिर रहेछ। ल साथीहरू हामी चाहिँ पुग्नु लाग्यौँ जस्तो छ। म चाहिँ यो पार्टी प्यालेस त हेरेकै थिइनँ, म यता त आइरहेको हुन्छु त।
म त कति डुलिसकेको थिएँ।
डुले पनि म चाहिँ फेरि यताउता हेर्दिनँ, टक्क बाटो मात्रै हिँड्ने हेरेर हिँड्ने भएको भएर होला उनी नभएको क्या मलाई। अझ ठ्याक्क ए हो रहेछ, थुक्कै पार्किङ हुन्थ्यो त नि, दिमाग पनि नचल्ने कि। कस्तो दामी फुल। पार्टी प्यालेसमा मिटिङ हुँदा त पार्किङ त भित्रै हुन्थ्यो नि। अनि यस्तो त छ।
ठिकै छ।
ओके हो त, आइपुग्यौँ त होइन, आइपुग्यो त। अरे रे ला, हाम्रो चाहिँ अघि नै आइसक्नु भएको रहेछ। फाइनल्ली साथीहरू हामी चाहिँ आइपुग्यौँ। मिटिङ कता बस्यौँ हौ हामी?
भरे
हजुर यहाँनिर बस्थ्यौँ त। ए अलिक खुट्टा माथि चढाउन आइहाल्छ। अनि कति सानो रहेछ त यो त, यसमा अनि बिहे पार्टी भयो भने आउँछ। ल बुढाथोकी पार्टी प्यालेस यस्तो रहेछ है गाइज। हामीले बुढाथोकी पार्टी प्यालेसको सेटअप आजको लागि चाहिँ होला यस्तो सेटअप भएको मिटिङको लागि, नभए चाहिँ अरू टाइममा चाहिँ यस्तो हुँदैन नि। हेर्नु
बुढो म अहिले फेरि हाल्नु है छोरी।
पशुपतिनाथ टेम्पलको फोटो रहेछ, स्वयम्भू सबै मिक्स दरबार।
अनुरोध गर्दछु र उहाँ चाहिँ सूर्यविनायक नगरपालिकाको शिक्षा समितिको सदस्य पनि रहनु भएको छ। त्यसै गरी विनोद प्रसाद काफ्ले संस्थापक Candid Career Secondary School, Rainbow English School principal र क्याप्सन सूर्यविनायक नगरपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। हामीले दुईटा विद्यालय सञ्चालन गरेका छौँ, सूर्यविनायक नगरपालिका 1 सिरोटार भक्तपुरमा क्यान्डिड करियर सेकेन्डरी स्कुल र सूर्यविनायक नगरपालिका वडा नम्बर 4 गाम्चा भक्तपुरमा रेनबो इङ्ग्लिस स्कुल। र त्यसै गरी म यस विद्यालयका भाइस प्रिन्सिपल राजेन्द्र शाही सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धोल र धुलाउने ठाउँ हेर्दै आएर त, धोल र धुलाउने ठाउँ हेर्दै आएर न।
त्यसै गरी गोपाल प्रसाद गैरे संस्थापक सदस्य, सुदर्शन नेउपाने संस्थापक सदस्य, महा शर्मा संस्थापक सदस्य र आज हाम्रो निम्तोलाई स्वीकार गरी अभिभावक र हामीलाई केही कुरा सिकाउनको लागि चाहिँ मोटिभेसनल स्पिकर रमेश पराजुली सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेशम पौडेल सरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र आज हाम्रो निम्तोलाई यो हल भरिने गरी गरिमामय उपस्थित जनाइदिनु हुने सम्पूर्ण अभिभावक वर्गलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। समयले 1 घन्टा नेटो काटिसकेको छ र अब म विद्यालयमा नाच्थेँ, म विद्यालयमा गाउँथेँ, म विद्यालयमा आएर अगाडि बढ्थेँ भन्ने कुरा। त्यसकारणले यो उनीहरूमा अन्तर्निहित गरेको चाहिँ ट्यालेन्टलाई एक्सप्लोर गर्ने मञ्च विद्यालय नै हो। त्यसको लागि हामीले मर्निङ एसेम्ब्ली झन्डै 15 मिनटको राखेका छौँ। त्यो मौसमको अवस्था हेरेर अलिकति समर सिजनमा सर्ट हुन्छ, विन्टर सिजनमा अलिकति हामी लामो गर्दछौँ। मर्निङ प्रेयर, त्यसमा सरस्वती वन्दना, नेसनल एन्थम र स्थानीय कुरा जान्नु पर्दछ। सूर्यविनायक नगरपालिकाले नगरगान तयार पारेको छ, त्यो नगरगान पनि हाम्रा नानी बाबुहरूले जान्नु पर्दछ, त्यसमा हामीले सिकेका छौँ। र क्लास वाइज बकाइदा हामीले रुटिन बनाएर, महिनाभरिको रुटिन बनाएर क्लास 1 देखि 10 सम्मकै तपाईँको चाहिँ प्री स्कुलको छुट्टै एसेम्ब्ली हुन्छ, उहाँहरूले त्यही लेभलको कार्यक्रम गर्नुहुन्छ र 1 देखि 9 10 सम्मको चाहिँ एउटा एसेम्ब्ली हुन्छ र 1 देखि 10 सम्म नै त्यहाँ प्रत्येक क्लासको बच्चाले कुन दिन पालो आउँछ उनीहरूले तयार गर्नुपर्दछ, कसले बोल्नु पर्दछ, कसले एसेम्ब्ली गर्नुपर्दछ, इभिनिङमा के भन्ने, बिहान के भन्ने, त्यो कुरा हामीले चाहिँ गरेका छौँ। त्यसै गरी क्लास वाइज हुन्छ। थट अफ the day, प्रत्येक दिन टिचरले मोटिभेसनल राम्रा भनाइहरू मैले पनि भन्नुपर्दछ। महिनामा प्रत्येक त्यो एसेम्ब्लीका दिन प्रत्येक टिचरले थट अफ the day भन्नुपर्दछ। नानी बाबुहरू अब एउटा कल्चरको डेभलप भएको छ, हामीले बर्थडे सेलिब्रेसन गर्दैछौँ र मौसमलाई हेरेर 5 देखि 7 मिनटसम्म जेनरली र आइतबार जुन ट्र्याकसुट लगाएका दिन हुन्छ, आइतबार र बुधबार चाहिँ हामी योगा क्लास गर्छौँ, जो चाहिँ नेपाल एकदमै श्रीमान श्रीमती हुनुहुन्छ र अन्तर्राष्ट्रिय रूपमै उहाँ चाहिँ योगा प्रशिक्षक हुनुहुन्छ। उहाँको मार्फत चाहिँ हामी योगा क्लास गराउँछौँ, किनभने बच्चा अलिकति योगा गराउँदा कन्सन्ट्रेट हुन्छ कि भनेर, किनभने बच्चा अहिले ध्यान केन्द्रित गर्नै सक्दैन, त्यसैले योगा क्लास सञ्चालन गरेका छौँ। त्यसै गरी विशेष दिनहरू जस्तो अस्ति 5 जुनमा वर्ल्ड इन्भाइरोमेन्ट डे थियो, हामीले नर्सरीदेखि 9 सम्म नै हामीले ड्रोइङ कम्पिटिसन गरायौँ, जो जुनियर रेड क्रस सर्कलले गरायो, त्यसको रिजल्ट आउने दिन हामी प्रकाशन गर्नेछौँ। त्यसै गरी भोलि मानवाधिकार दिवस होला, विभिन्न जुन दिवसहरू हुन्छन्, संविधान दिवस हुन्छ, त्यस पछाडि प्रजातन्त्र दिवस हुन्छ, गणतन्त्र दिवस हुन्छ, लोकतन्त्र दिवस हुन्छ। यो के हो, त्यस दिन बिदा भयो भने अघिल्लै दिन हामी चाहिँ टिचर र विद्यार्थी मार्फत, विशेष गरी विद्यार्थीले नै तयार गर्छ र आएर उसले मासमा प्रस्तुत गर्छ, किन वर्ल्ड इन्भाइरोमेन्ट डे अथवा ह्युमन राइट्स डे सेलिब्रेसन गर्नु पर्यो भनेर। विशेष दिनहरू मनाउने, world environment day, green day, त्यसै गरी दसैँ तिहार स्पेसल प्रोग्रामहरू गर्ने गर्दछौँ। योगा 1 2 3 4 विशेष गरी सानैमा गर्नुपर्छ भनेर हामीले प्रत्येक बुधबार हामी क्लास सञ्चालन गर्दछौँ। त्यसै गरी आइसी मासका क्लासहरू मैले भनिसकेँ, रोबोटिक्सका क्लास भनिसकेँ, करातेका क्लास भनिसकेँ, म्युजिक, डान्स, चित्रकला विशेष शिक्षकबाट सिकाइ अवसर गरेका छौँ, जो हामीले निःशुल्क गरेका छौँ। त्यसै गरी बिहानी सभाको, त्यसै गरी चाहिँ हाउस, प्रत्येक चारवटा हाउस सदन भन्छौँ हामी, चारवटा सदनमा सम्पूर्ण विद्यार्थीलाई हामीले डिभिजन गरेका छौँ, तिनीहरूको बोर्ड छ र विद्यालयमा जति पनि स्टे एक्टिभिटीहरू हुन्छन् त्यो हाउस वाइज हुन्छन्। र हजुरहरूले के गरिदिनु पर्यो त भन्दाखेरि हामी नोटिफाई गर्छौँ, हामी मेसेन्जर ग्रुपमा हाल्छौँ, कमिङ फ्राइडे यो प्रोग्राम छ भन्ने हुँदा हजुरले तिमीले पनि भाग लिनुपर्छ यो कार्यक्रममा, होइन? First second it does not matter.
र उहाँले कुनै न कुनै समय जित्ने सम्भावना रहन्छ जब हामी भाग लिन्छौँ। अब जित हाम्रो सुरु भयो र यस्तै तरिकाले हामी ह्यान्डराइटिङको नतिजा पनि प्रकाशन गर्न गइरहेको छौँ र तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ अनिता लिम्बू। तेस्रो स्थान पौडेल, सविता पौडेल र सम्पूर्ण सहभागी अभिभावकलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तै प्रोजेक्ट वर्कमा यहाँले पनि आफ्नो बच्चासँगै बसेर बच्चालाई टपिक यो हो र कुन प्रोजेक्ट वर्कको कुन चित्र टाँस्दैछ त्यसको राइटिङ, जस्तो कि यहाँ हामीले अस्ति एउटा स्कुलमा यही प्रोजेक्ट वर्क गरेको थियौँ। एउटा अभिभावकले चाहिँ के गर्नुभएको थियो भने सबै यो प्रत्येक चिजको नाम पनि पेनले लेख्नु भएको थियो कि, जस्तो यहाँ चाहिँ यहाँ कटिङ गरेर नाम त्यही राख्नु भएको छ, प्रत्येकको नाम पेनले लेख्नु भएको थियो र टाइटल लेख्नु भएको थियो र आफ्नो नाम अनि प्रोजेक्ट वर्क भनेर माथि लेख्नु भएको थियो। र त्यस्तै तरिकाले बच्चाले घरमा गर्ने प्रोजेक्ट वर्कमा पनि यहाँले सघाउनु होला र प्रोजेक्ट वर्कको प्रत्येक टपिक लेख्न लगाउनु होला र कुन कन्टेन्टमा गर्नु भएको छ त्यसको स्पेलिङ्सहरू राम्रोसँग यहाँले नै सहयोग गर्नु होला। र सँगसँगै ह्यान्डराइटिङमा पनि स्कुलले जति सिकाइरहेको छ र यहाँको पनि भूमिका त्यत्तिकै रहने हुँदाखेरि राम्रो अक्षर लेख्नको लागि यहाँले पनि सिकाउनु होला। हाम्रो संस्थाको कसमस युट्युब च्यानलमा हामीले ह्यान्डराइटिङ कसरी सिकाउने भनेर भिडियोहरू पनि राखेका छौँ। अभिभावकज्यूहरूले त्यो भिडियोहरू हेरिदिनु होला र त्यो भिडियो अनुसारै यहाँको बच्चालाई सिकाउनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहँदै र यो माइक्रोफोन हाम्रो मोटिभेटर सरलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
कोठा खाली हुन सक्छ। फेरि के के कारणले खाली हुन्छ त? शिक्षकले नराम्रो पढाएर मात्र होइन, यदि अभिभावकले अब जस्तो कि मैले रुचि जगाउन सकिएन भने कक्षा कोठा खाली हुन सक्छ, पढ्ने मान्छेमा इन्ट्रेस्ट भएन भने कक्षा कोठा खाली हुन सक्छ, होइन?
बालिकाले पक्कै छोड्नेछन् र तपाईँ हामी मोबाइल चलाउँदै गरेर उनीहरूलाई नचलाऊ भन्ने हाम्रो अधिकार हुँदैन। हामी मोबाइल चलाउँदाखेरि उनीहरूलाई होमवर्क गर भन्ने पनि हाम्रो अधिकार हुँदैन। यो कुराबाट हामी अभिभावक पनि सच्चिनुपर्छ भन्ने कुरा हो। तेस्रो कुरा भनेको होमवर्क दिएर होमवर्क गराएर विद्यार्थी कहिले पनि जाग्ने हुँदै हुँदैन, किनकि त्यो उसको अहिलेका विद्यार्थीका लागि बोझ हो र बोझले गरेको काम कहिले पनि राम्रो हुँदैन। मन नलागेको काम पक्कै पनि हामीलाई पनि गर्न मन लाग्दैन भने मन नलागी नलागी गरेको कामबाट के सिक्छन् र? त्यसकारणले बालबालिकाका लागि सबैभन्दा मन नपर्ने कुरो होमवर्क हो। त्यसैले स्कुलमा शिक्षक शिक्षिकाले स्कुलमा क्लासरुममै जति सक्नुहुन्छ सिकाउनुहुन्छ र घरमा अभिभावकहरू सँगै बसेर सिकाइदिनुपर्छ, अनि मात्रै हामीले सोचे जस्तो आदर्श बालबालिकाहरू पक्कै बन्नेछन् भन्ने कुरातिर हाम्रो जोडका लागि पनि हामीले यो कार्यक्रम गरेका हौँ। र अन्तिम कुरो के हो भन्दा पक्कै पनि हाम्रो सुरुमा हल भरिएको थियो, अहिले खाली भयो। हामीलाई एक दिन त यति फुर्सद छैन भने ती बालबालिकाहरू बिहान 10 बजेदेखि अझै बिहान 6 बजेदेखि 6 बजेसम्म कसरी पढ्न सक्छन् र पढ्छन् होला? एकपटक बालबालिकाको ठाउँमा बसेर पनि हामी अभिभावकहरूले पनि शिक्षकहरूले पनि सोच्नुपर्छ कि अब, किनकि सोच्दा सोच्दै गरेर नै परिवर्तन हुँदै जाने हो। यो कुरा पनि हामीले मनन गर्नुपर्छ। र हामी विद्यालय सञ्चालक शिक्षक भएकै कारणले गर्दा हामीले पक्कै पनि केही न केही कोसिस त पक्कै गरेका छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोला। कमजोरी त कोट्याउँदै जाँदाखेरि जति पनि निस्किन्छन्, कमजोरी नहुने ठाउँ नै हुँदैन, कमजोरी नहुने मान्छे नै हुँदैन भने हाम्रा विद्यालयमा कमजोरी धेरै नै छन् र ती धेरै कमजोरीहरूमध्ये तपाईँहरूले भन्दै गरेका कमजोरीहरू 5%, 10%, 25% हुँदै 50%सम्म हामी सुधार्ने प्रयास गर्दैछौँ र आधुनिक शिक्षामा हामीले बल गरेका छौँ। विद्यालयका कक्षा कोठाहरूलाई अझै सुन्दर, सफा र व्यवस्थित बनाउने प्रयास गर्दैछौँ र यो वर्षदेखि स्मार्ट क्लासरुम हुनुपर्छ भन्ने मान्यता अनुरूप केही कक्षाहरूमा स्मार्ट बोर्डको जडान सुरु गर्दैछौँ भोलिदेखि नै हामी, र त्यो क्रमशः अगाडि बढाउनेछौँ। किनकि हाम्रो विद्यालय सम्पन्न विद्यालय होइन एकैपटक सबै कक्षामा पुर्याउन, तर हामी त्यसलाई सुरुवात गर्दैछौँ र केही न केही पक्कै पनि विद्यालयले गरेको छ भन्ने कुराको सूचना चाहिँ जति यहाँ बस्नु भएको छ अन्तिमसम्म उहाँहरू असल आदर्श अभिभावक हो हाम्रो दृष्टिकोणमा चाहिँ। एकपटक तपाईँहरूले आफ्ना लागि जोरदार ताली बजाइदिनु होला र खबर पुर्याइदिनु होला ठाउँ ठाउँमा। हामी अभिभावकको ठुलो भूमिका छ। विद्यालयलाई हामीले साथ दियौँ भने विद्यालय पक्कै राम्रो हुनेछ। विद्यालयलाई गाली होइन, विद्यालयमा त गएर घचघच्याउने काम हो हाम्रो भनेर यहाँहरूले सबैलाई आफ्नो टोल छिमेक र आफ्नो सम्पर्कका अभिभावकज्यूहरूलाई यहाँहरूले भनिदिनु भयो भने हामी पक्कै सुधार गर्दै जानेछौँ। र यहाँले दिनुभएको आजको अमूल्य समयका लागि विद्यालयको तर्फबाट विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा हामी अझै आदर्श अभिभावकको परिकल्पना जुन हाम्रो छ त्यसमा अझै धेरै आदर्श अभिभावक जोडिँदै जानुहुनेछ भन्ने विश्वासका साथ एकपटक यहाँहरूको अन्तिमसम्मको बसाइका लागि जोरदार तरिकाले ताली बजाइदिन हुन अनुरोध गर्दै आजको कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछौँ। अझै त राम्रो त खाना खुवाएरै पठाइदिन पाए राम्रो हुन्थ्यो, तर त्यतिसम्म अझै हामीले सोच्न सकेनौँ। आगामी दिनमा विद्यालय त्यहाँसम्म पनि पुगोस्, तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।
मम्मीजी ल फाइनली साथीहरू हाम्रो मिटिङ चाहिँ सकिसकेको छ। मिटिङ साथीहरू ल अघि आउँदा चाहिँ दुईजना आएको नि त, अनि अहिले जाँदा चाहिँ म एक्लै भएँ। अनि मैले चाहिँ यहाँ बाबुहरूको लागि बुक लिइदिएँ। यो चाहिँ एउटा ह्यान्ड राइटिङ र एउटा चाहिँ बाबुलाई कलरिङको बुक पनि लिइदिएँ। यो चाहिँ एउटा 250 को, एउटा 350। अब यस्तो बच्चाहरूले अरूमा पनि गर्नु त हो नि त, उहाँहरूले यहाँ सेलको लागि राखिदिनु भएको रहेछ। अनि मैले चाहिँ लिइदिएँ होइन। अनि यहाँ डट पेन चाहिँ मैले पाएको अघि नै भने नि होइन, थर्ड पोजिसन आएको रे। अनि यता तुङसामा चाहिँ ह्यान्डराइटिङ पनि फेरि कस्तो, अरूले चाहिँ मैले नेपालीमा लेखाएको थिएँ, उहाँहरूले चाहिँ इङ्ग्लिसमा लेखिदिइरहनु भएको थियो। हाम्रो क्वेसन चाहिँ के थियो, तर त्यो क्वेसनले खासै म्याटर नगर्ने, यो ह्यान्डराइटिङ मात्रै हेर्नु भएको, हाम्रो देशको बारेमा लेख्ने थियो। अनि मैले 5 सेन्टेन्स त लेखेको थिएँ, अनि ह्यान्डराइटिङमा थर्ड भएँ म चाहिँ। अब साथीहरू, म मेरो छोराले फोनै उठाएन र कस्तो टेन्सन भइरहेछ। अब 11 बज्ने बेला भइसक्यो होइन। अनि खाना अब म यता भइसके पछाडि खाना बनाउने मान्छे कोही हुँदैन नि त घरमा। अनि हिजो वाटरमेलन एप्पलहरू घरमा टन्नै ल्याइरहेको थियो, तिनीहरू काटेर खाऊ है छोरा भनेर मैले 3-4 चोटि फोन गरिसकेँ होइन। सायद गेम खेलेर होला, अब गएर भन्नुपर्ने हुन्छ छोराहरूलाई चाहिँ। मेरो कान्छा छोरालाई चाहिँ छिनछिनमा खाना चाहिने, भोकै सको होला कि बिचरा मेरो छोरा। ल साथीहरू, म चाहिँ अब घरै पुगेर देखाउँछु ल आज मेरो भिडियो पनि। साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ होइन। मेरो नानीहरू चाहिँ यहाँ कार्टुन हेर्दै बसिरहेको रहेछ।
गर्ने।
हो र
उयो लेख्न आँटे।
ए ओछ्यान पनि उठाएको छैन, गर्मी भयो। स्कुटी लगेर गएको भए यस्तो गर्मी हुँदैन थियो होइन। म हिँडेर गएको थिएँ नि त। अनि मामुले प्राइज पाउनु भएको डट पेन
केमा
त्यहाँनिर ह्यान्डराइटिङमा।
ह्यान्डराइटिङ कम्पिटिसन थियो
देख्यौ मम्मीले प्राइज ल्याउनु भएको? हजुर,
क्यान्टिनमा।
प्यारेन्ट्सहरूको नि ह्यान्डराइटिङ कम्पिटिसन देख्यौ। साथीहरू, ल म चाहिँ अब खानाहरू बनाउनु पर्ला, पहिला फ्रुट्स काटेर खानु पर्ला एकैछिन है त। साथीहरू, म चाहिँ अब पेट पूजा गर्नुतिर लाग्नु पर्यो। घरहरू सम्हाल्ने चाहिँ एकछिनमा गर्नुपर्छ। आज नानीहरूको ड्रेस त अस्ति पनि त्यसको बाजे धोएको छु। अब एउटा प्यान्ट र उयोहरू चाहिँ धुनु बाँकी छ, त्यो भरे भरेतिर धुनु पर्ला। अब यहाँ कपाललाई चट्ट लाएर यसरी बान्ने होइन त, अनि किचनतिर लाग्ने। हात काट्छ। ल साथीहरू, यो चाहिँ मैले हिजो लिएर आएको थिएँ यो वाटरमेलन, खै कति 200 कतिको पो ल्याएको थिएँ
कुट्टाको
हो र। अनि यहाँ अब काट्नु पऱ्यो। कस्तो छ है, ठुल्ठुलो वाटरमेलनहरू चाहिँ मिठो हुन्छ नि त। ल वाह। अनि एउटा कुरा नि साथीहरू, तपाईँहरूलाई कतिलाई थाहा छ छैन होइन, तपाईँहरूलाई वाटरमेलन किन्नुभयो भने चाहिँ यस्तो त येल्लो भएको होइन भने त्यो यस्तो लाइन लाइनवाला वाटरमेलन पनि पाउँछ नि। त्यो चाहिँ जुन चिज जुन वाटरमेलनमा चाहिँ लाइन नजिक नजिक हुन्छ नि, त्यस्तो वाटरमेलनहरू किन्नु अरे क्या, गुलियो हुन्छ अरे, धेरै मिठो हुन्छ अरे क्या।
म त्यत्तिकै खाने।
एकछिन कहाँ त्यति खान्छ। ल यहाँ दादासँग चम्चीले निकालेर खाऊ। त्यसो भए मिल्छ, यसको गेडागुडीमा त भिटामिन हुन्छ त नि। मिङ्सु अप्सन यहाँ आऊ, यहाँ अब खान्छौँ। मामा झोल कति आजो ओइ नझार न, यो ठुलो मामको लुगा हो नि, कुटे खान्छ नि फेरि। अनि उठेर यसो ओछ्यान सोछ्यान मिलाउँछ नि कि ओछ्यानमै छौ त, फोन गर्दा पनि उठाउँदैनन् फेरि।
टोइलेट गएको थिएँ।
टोइलेट गएपछि एकछिनमा त हेऱ्यो होला त फोन,
अनि गएको थिएन, ब्यालेन्सै छैन मेरो त अहिले।
ब्यालेन्स छैन। मैले कतिचोटि फोन गरेको छु त्यहाँ हेर त, कुटै खान्छ है। ल साथीहरू खानु पर्यो। लास्टै मिठो रहेछ यार, भोक मिठो कि भोजन मिठो भने जस्तै। कति धेरै रस हो यसमा त।
हाम्रो त पुरै खोला भइसक्यो।
खाऊ खाऊ।
कति धेरै रस।
त्यो त कस्तो दामी रहेछ।
मैले गरेको। खान जुस।
त्यहाँनिर चाहिँ चिया र बिस्किटको व्यवस्था थियो, तर स्टार्टिङ जाँदाखेरि नै दिनुभएको थियो नि त।
नानी जुस खान।
म चाहिँ चिया बिस्किट त्यति नखानु भएको भएर नखाइ आएँ।
भोक लाग्छ। ल है साथीहरू, मेरो चाहिँ खाना पकाउँदैछु 1 बजेतिर, एक त होइन 12 भएछ होइन। अब तरकारी चाहिँ के खानु त भनेर ढिलो भइसकेको छ नि त होइन, त्यही भएको भएर म चाहिँ अब छिट्टो मिठो रायोको साग, लट्टे, बारीमा के के छ होइन सबै बटुलेर ल्याएर त्यही ओल्साएर खानु पऱ्यो भनेर सोचेर म चाहिँ यहाँ बारी जाँदैछु। यसले कहाँ बच्चा पाएको रहेछ? म्याउ म्याउ, कहाँ छ तेरो बेबीहरू? ए कस्तो रहेछ? गोरीलाल बिराली, गोरीलाल बिराली। सिमी पनि कति खानु भनेर सिमी चाहिँ नखाने। अब छिटो, आमामा यो त दामी भइरहेको रहेछ। आज अब मेरो बहिनी आयो भने त पठाइदिनु पऱ्यो भनेको आएन, छुट्टी भएन अरे। त्यही भएर म चाहिँ अब यहाँ छ नि त अलिअलि सागहरू, यीहरू लानु पऱ्यो। यस्तो झारगारीभित्रको सागहरू टिपेर खानुपर्छ क्या। यो यसो मुलसुङ पार्यो खायो। आमामा यो घामले त उनै गराउँछ जस्तो छ त यार। हाफ ड्रेसमा आएको क्या फेरि म चाहिँ हिरोनी हो नि त, हिरोनी सक्छ कसैले अन्तसँग बारीमा आउँदा हाफ लुगा लाएर आउने भनेपछि त कसैले गाई छैन त। यस्तो घाममा यस्तो हाफ ड्रेस लाएर आइरहेको छु म, यस्तो पागल 12 बजेको घाममा हुन्छ। अरे म त कहाँ कहाँ छौ साग बनाउँदी गुग बनाउँदी कता कता छास। यहाँ यस्तोमा खोजेर खानुपर्ने क्या। यो चाहिँ नाबो उम्रेकोहरू हो नि त, अनि यहीहरू खानुपर्ने। किन झगडा गरेछ दुइटा फेरि, एकैछिन छोड्यो भने लडाइँ गरेर केलाउनु पर्ने रहेछ मजाले। मऱ्यो म त। लट्टे झार्न उखेलेको क्या यो, जति उखेले पनि आइ त हाल्छ। हिजो अस्ति कहिले मात्रै पो मैले उखेलेर गएको थिएँ कि सेम त्यस्तै छ बारी। के गर्नु अर्थै छैन झार उखेलेर पनि। हौ ड्रइङ कति बनाउने हौ? बनाऊ बनाऊ, नहेरी बनाऊ है, त्यो ल्यापटप हेर्दै बनायो भने आँखा दुख्छ अरे। सुन्यौ नि, ल्यापटप हेर्दै बनायो भने आँखा दुख्छ अरे कि। उफ, यत्तिकै आएर उफ उफ गरेर हुन्छ। उफ, लु एक छाक तरकारी चाहिँ रेडी भयो साथीहरू। बाटेको छैन त हौ गाँठे, यो चाहिँ मकै सार्नु भएको रहेछ, बाटेको छैन त हौ। यो चाहिँ बेलानको बेलाको सयपत्री फुलिरहेको छ भनेर ऋषि धमला जस्तै बोल्नुपर्छ क्या। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ मैले आजको लागि के भन्छ अरे साग ल्याइसकेको छु भनेर भन्छ अरे, त्यस्तै। मेरो खाना चाहिँ रेडी भइसक्यो। साग, अन्डा, गुन्द्रुक र सिन्कीको अचार, दाल। साथीहरू मेरो भातको थुप्रो चाहिँ यति छ, अचार। भोक लागिरहेको छ, अब फटाफट खाइहाल्ने हो क्या। हेलो साथीहरू, ल अब चाहिँ म नानीहरूलाई लिएर एकैछिन बाहिर जानु पऱ्यो। अनि ऐना पनि हेर्नु पऱ्यो हालत के छ भनेर। ठिकै रहेछ हालत, यत्तिकै जाने। साथीहरू बर्बाद भए, नानीहरूलाई लिएर त आएँ है। अनि यहाँको धारा कसरी सुक्यो हे? ल।
ल ढुङ्गिनीको त धारा पनि छैन त है। स्याड, सो स्याड बेबी। नाजा खत्तम भयो नि। होस् अब यस्तो हिलो नखेल भरे त्यहाँ किराहरू कति भइसक्यो होला भेला भएको। साथीहरू बर्बाद भयो। बाटो चाहिँ राम्रो बनाएर छ सबै, त्यो गिटी के पो हालेर सोलिङ के भन्छ त्यसलाई, त्यो बनाएको रहेछ चिल्लो बाटो चाहिँ यहाँसम्म ल्याउन सकेँ स्कुटर चाहिँ है। तर यहाँको पानी नै रहेनछ कि यस्तो दिमाग। र मैले चाहिँ आज के गरेँ भने मेरो छोरा चाहिँ पहिला पहिला लिएर आउँदाखेरि चाहिँ धेरै पानी खेलेर उसको त्यो लुगा सबै भिजाउँथ्यो नि त। आज चाहिँ अनि पुरा तमतारीको साथ एउटा लुगा चाहिँ स्कुटरको डिक्कीमा हालेर ल्यायो।
पानी छैन, यहाँ किराहरू छ।
किराहरू छ नि, अनि यहाँको पिउने पानी शुद्ध छैन हौ, के भएछ? कहाँ अन्ततिर पठाएको हो कि? ल जाउँ अब। कहाँ छैन अब, ऊ यहाँ तल कहाँ पो धारा देखेको थिएँ एउटा, छैन नि अब पानी नै छैन। हजुर
पानी नै छैन। अब पानी परेमा आउँछ। पानी
ए नजाऊ त्यता। ल साथीहरू अब हामी चाहिँ खोला नै छैन कहीँ पनि, किन चाहिँ जानु ढुङ्गामा दुलो गएर आऊ ल, तिम्रो इच्छा पुरा गर।
यहाँ पनि खोला नै छैन। म त्यो पनि ढुङ्गा ढुङ्गामा जाउँ त्यतिकै।
ए अब उसको इच्छा मेटाउन जान्छ अरे, हामी यहीँ बस्छौँ है, नजा नजा, लड्छौ नि घोडा ऊ होला फेरि।
तपाईँ आइदिनु।
ल हाई,
कसरी आउनु सक्छ अब? कसरी आउनु सक्छ?
उताबाट ल जाउँ। आयो अब घर जाने। छोरालाई चाहिँ हेर्नु न घर जाँदैन र अब कहाँ लानु त, अनि अन्त त कहीँ ठाउँै छैन। खै लु हामी चाहिँ फर्किनु पर्यो हौ,
अब किन्ने पिउने पानी
किनेर पिउने। ल ल बाई साथीहरू, अहिले भेटौँ।
किन्ने।
हामी चाहिँ यहाँ लामाटारमा आएर चाहिँ सब्जी किन्यौँ। यहाँ चाहिँ सागहरू रहेछ, बेच्नु हुँदो रहेछ।
काँक्रा खाइछ भने तेरो काँक्रा छोड्नु डेली मेरो काँक्रा।
हामी चाहिँ ल फाइनली घर आइपुग्यौँ। यहाँ चाहिँ मैले नानीहरूको कपाल पनि काटेर आएको नि त, त्यही भएर ढिलो भयो। यहाँ चाहिँ भ्याल भएर रहेछ। अब नुहाइदिनु पर्छ पुन्टु डनहरूलाई। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ। मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 100 रुपिसको दुईवटा काँक्रा 100 रुपियाँ किलो रे, अनि यो चाहिँ ठ्याक्क 1 किलो छ, अनि 100 रुपियाँको यो भइहाल्यो। अनि टमाटर चाहिँ 70 रुपियाँ किलो रे, अनि यो चाहिँ 120 को छ। 70 दुना 140 हुन्थ्यो भने 120 को छ। साथीहरू यति चाहिँ लिएर आयौँ। हामीले खोला चाहिँ सुकेको थियो र हेर्न पाइएन होइन, यत्तिकै आयौँ। साथीहरू मैले चाहिँ नानीहरूलाई नुहाइदिइसकेँ। यहाँ बसिरहेछ मेरो कान्छा छोरा, नुहाउँदा नुहाउँदै बाथरुममा लडेर। ए मेरो पुकुली यस्तो यहाँनिर टाउकोमा ठोक्यो क्या, यस्तरी पो होला यहाँनिर हेर, टायलै फुट्यो नि कसरी। एउटा चाहिँ यहाँ बसिरहेछ। यहाँ हेर्नु न साथीहरू, बाबु लडेर यहाँ यो टायलै फुट्यो क्या। धन्न मेरो नाजमको टाउकोमा केही भएन। यो टायल लाउने मान्छे पनि कसरी लगायो होला। धन्न यो कमलो रहेथ्यो र केही भएन भनौँ न है, नभए त यो भरी भएको भए त अनि पुरै सिधै जाने नि त टाउको त, मार्नुहुन्छ मलाई बाबाले। खत्तम भयो खत्तम। ल साथीहरू आज चाहिँ अनिताले कति धेरै लुगा फेरिरहेको नभन्नु होला, किनभने आज टाइमै त्यस्तै परिरहेको छ। अघि लगाएको लुगा चाहिँ माथि ढुङ्गिनी गएर आएर टक्क खोलेर धोइहालेँ होइन, अनि बसिरहेको थिएँ घरकै लुगा लगाएर, अनि फेरि बाहिर निक्लिनु पर्ने काम पर्यो। मैले चाहिँ टक्क लगाएर थोरै दाल भात तरकारी सबै पकाइसकेको थिएँ होइन। अनि हेर्नु चाहिँ हाम्रै लागि मात्रै भनेर बफ र यो के पो भन्छ सिमी, अब यतिले पनि पुग्छ नि त हामीलाई त। अनि यसरी बनाउँदै थिएँ है। अनि लास्टमा चाहिँ फोन आयो दिदी बहिनीहरू आउने भनेर। अनि त फेरि म हतार हतार पसल गएर अनि यो चिकन लिएर आएको छु। अब फेरि मैले चाहिँ खाना पनि पकाउनु पर्ने हुन्छ क्या, किनभने अघि चाहिँ हामी 5जनाको लागि मात्रै खाना पाकेको छ नि त है साथीहरू। त्यो रातो रातो देखेको चिकन पनि, यो चाहिँ बफ हो, यो चाहिँ चिकनको हो। यस्तो छ आजको मेरो हालत चाहिँ।
दाल पनि एकदमै कम पकाइराखेको छु। यो चाहिँ उब्रेको खाना, यो बिग्रिन लाग्छ। दाल हेर्नु न यति थोरै पकाइराखेको क्या मैले, गाह्रो छ हौ मलाई। अनि मेरो खाना पनि यति मात्रै छ। यो चाहिँ अस्तिको प्याज यहाँ लडाइराखेको छु। ल साथीहरू, हाम्रो चाहिँ आइसक्रिम पार्टी।
कम चाहिँ देऊ न।
एउटा खाऊ न कोनहरू।
कहाँ गएको?
चियर्स।
आउ न।
ऊ ल।
ल नानी आउनु।
यो नादम छ।
किन
के खानु भएको?
मन पर्दैन?
What is this? कसले ल्याइदिनु भयो?
त्यसो भए तिमी यो चिप्स खाऊ।
कसले ल्याइदिनु भएको भन त?
किन केही नलिने भने? अब चुइने पर्यो, ए चुइने लुताउने पर्यो, चुइने पर्यो भनेर।